आदरणीय दर्शक तथा श्रोतावृन्द, यदि तपाईँ पनि बाइबलका गहिरा गहिरा रहस्य र सत्यताहरूलाई जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भनेदेखि यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र आजको यो भिडियो सन्देशलाई पनि अन्तसम्म हेरिदिनुहोला भन्ने अनुरोध गर्दै यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह भन्ने आजको वचनको सन्देशमा स्वागत गर्न चाहन्छु। आज हामी हाम्रो जीवनमा आशिष आउनुभन्दा पहिला कस्ता सङ्केतहरू देखा पर्न सक्छन् भन्ने बारेमा हेर्नेछौँ। तपाईँले आफ्नो जीवनमा आशिष पाइरहेको अनुभव गर्नुभएको छैन कि? के तपाईँको जीवनमा जहिले पनि जुनसुकै काममा पनि बाधा, अवरोध र समस्याहरू मात्र आइरहेका हुन्छन्? जे गर्दा पनि तपाईँ असफल मात्रै हुनु परिरहेको छ कि? के तपाईँलाई सेवा गर्न कठिनाइ भइरहेको छ कि? के तपाईँलाई रुपियाँ पैसा जस्ता आर्थिक भौतिक गर्ज टार्न सधैँ मुस्किल परिरहने गरेको छ कि? यस्तै के तपाईँलाई कुटाई निन्दा जस्ता कुराको सामना गरिरहनु परेको छ कि? के तपाईँको वरिपरि तपाईँलाई सपोर्ट गर्ने भन्दा तपाईँको विरोध गर्ने मानिसहरू मात्रै देखा परेका छन् कि? यदि तपाईँको जीवनमा यस्तो भइरहेको छ भनेदेखि तपाईँ नआत्तिनुहोस्, तर अझ धेरै धैर्य गर्नुहोस् र स्थिर रहनुहोस्, किनभने यस्ता कुराहरू तपाईँको जीवनको लागि आशिषको ढोका खुल्न लागेका सङ्केतहरू चाहिँ हुन सक्छन्। यदि यसो हो भने के के होला त ती सङ्केतहरू अथवा चिन्हहरू? आउनुहोस्, यसबारेमा हामी थप कुराहरू हेर्नेछौँ। पहिलो चिन्ह अथवा पहिलो सङ्केत हो, शैतानले तपाईँलाई जहिले पनि रोक्न खोज्छ। यदि परमेश्वरले कसैको जीवनमा आशिषको ढोका खोल्न लाग्नुभएको छ भने शैतानले त्यसलाई जहिले पनि रोक्ने प्रयास गर्छ। उदाहरणको रूपमा हामी येशूलाई नै हेर्न सक्छौँ, किनभने 40 दिनको उपवास बसेर जब येशू सेवाको लागि तयार हुँदै गर्नुभएको थियो, त्यति बेला शैतानले परीक्षा गरेर उहाँलाई रोक्न खोज्यो, किनकि उहाँको जीवनबाट महान र आश्चर्य कामहरू हुनेवाला थिए। यसै कारण सारा संसारको मान सम्मान र धन सम्पत्ति जस्ता कुराहरूको लालसा देखाएर प्रभु येशूलाई समेत त्यसले अथवा त्यो शैतानले बहकाउन खोज्यो। यसरी नै जो कोहीको आशिषलाई पनि शैतानले रोक्न खोज्छ, सेवाका कामहरूबाट त्यसले टाढा बनाउन खोज्छ, त्यसले आर्थिक मामलाहरूमा हानिहरू ल्याउन सक्छ, दुर्घटनाहरू पार्न खोज्छ, चिन्ता र निराशहरू चाहिँ निम्त्याउँछ, काममा असफल बनाउँछ, आफ्नै परिवार साथीभाइ आदिलाई प्रयोग गरी तपाईँको विरोध गर्नमा त्यसले खडा गर्छ। यसरी शैतानले हर तरहको कोसिस गरिरहन्छ ताकि त्यो व्यक्ति यस्तै कुराहरूमा अल्झिरहोस्, लालसामा चाहिँ डुबिरहोस् र परमेश्वरमा अगाडि बढ्न नसकोस्, परमेश्वरको योजना पुरा गर्न नसकोस्, त्यसकारण आशिषका ढोकाहरू बन्द हुन्, त्यो रोकियोस्, अगाडि नबढोस्, त्यसले परमेश्वरको सेवा नगरोस् भन्ने त्यो शैतानको इच्छा हुन्छ। मेरो जीवनमा पनि शैतानले धेरै पटक यसरी नै काम गरेको थियो। त्यसले आर्थिक सङ्कट र कठिनाइहरू ल्याइरह्यो, कतिपटक दुर्घटनामा पारेर हानि बनायो, आर्थिक कुराहरूमा पनि नोक्सानहरू धेरै नै बनायो। धेरै पटक परमेश्वरको सेवा गर्न त पैसा पनि चाहिन्छ नि भन्ने अगुवाहरूकै जिब्रो चलाएर निराश बनाउन खोज्यो। खै क्रिस्चियन बनेर त तैँले केही पनि प्रगति गर्न सकिनस् त, क्रिस्चियन बनेर त धेरैले प्रगति गरिरहेका छन् नि भन्दै साथीभाइकै जिब्रो चलाएर त्यसले हतोत्साहित पार्न पनि खोज्यो। तर स्थिर भएर परमेश्वरको सेवा गर्ने काममा लागिरहेको कारण आज करिब 20 वर्षसम्म आइपुग्दा परमेश्वरले धेरै आशिषहरू दिनुभएको छ। सेवाकाईमा धेरै छुटकारा र चङ्गाइका कामहरू पनि गर्नुभएको छ, आशिषका कामहरू पनि भएका छन्, आशिषका ढोकाहरू चाहिँ खोलिँदै गएका छन्। तर यदि कोही व्यक्ति जो परमेश्वरको वचनको भयमा हिँड्दैन र पाप गर्न छोड्दैन, त्यस्तालाई त शैतानले केही पनि चासो गर्दैन, किनभने पाप गर्ने व्यक्ति त त्यसकै पक्षमा हुन्छ। विश्वास गरेर सङ्गतिमा गए तापनि जसले कुलत छोड्दैन, झुट बोल्न छोड्दैन, लोभ लालसा छोड्दैन, आत्मा र शरीरमा व्यभिचार गर्न छोड्दैन, त्यसलाई शैतानले पनि वास्ता गर्दैन, किनभने त्यो त्यसकै बाटोमा छ, शैतानकै बाटोमा छ, त्यसकै अधीनमा छ। शैतान चाहन्छ त्यसले त्यस्तै गरिरहोस्। एफिसी 6 अध्यायको 11 र 12 पदमा यस्तो लेखेको छ, दियाबोलसका युक्तिहरूका विरुद्धमा खडा हुनलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। यसै गरी याकुब 4:7 यस्तो लेखेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
यसकारण सत्य के हो भने परमेश्वरको बाटोमा हिँड्न खोज्नलाई, उहाँको भय मानेर हिँड्न खोज्नलाई त्यसले सधैँ तान्न खोज्छ, रोक्न खोज्छ, ढाल्न खोज्छ। यसकारण यदि तपाईँको पछि शैतान लागि परेको छ भने तपाईँले यो थाहा पाउनु जरुरी छ कि म परमेश्वरकै बाटोमा छु, उहाँकै इच्छामा हिँडिरहेको छु, मेरो जीवनमा ठुलो आशिष आउनेवाला छ, त्यसकारण म रोकिने छैन, तर त्यसको विरोध म गर्नेछु, म अझै स्थिर हुनेछु, किनभने त्यो आशिष आउने सङ्केत हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। दोस्रो चिन्ह अथवा दोस्रो सङ्केत, तपाईँको जीवनमा अझ धेरै कठिनाइहरू आइपर्छन्। परमेश्वरले कसैको जीवनमा आशिषको ढोका खोल्न लाग्नु भएको छ भने त्यसको जीवनमा अझ धेरै कठिनाइहरू आइपर्न सक्छन्। त्यसले अझ धेरै मुस्किल समयहरूको सामना गर्नुपर्छ, किनकि कतिपटक परमेश्वरले त्यसको विश्वास र धैर्यताको जाँच गर्नुहुन्छ। अयुबलाई पनि उहाँले त्यसरी नै जाँच गर्नुभएको थियो। हुनसक्छ व्यापारमा घाटा लाग्न सक्छ, भएको नोकरी चाहिँ चट हुन सक्छ, बेरोजगारको पीडा आउन सक्छ, ऋणमाथि ऋण थपिन सक्छ, श्रीमान श्रीमती छोराछोरी वा आमा बाबुले नै प्रेसर दिन सक्छन् तपाईँलाई, निराशाहरू आउन सक्छ, चिन्ता र शिरले सताउन सक्छ। यस्तै बेला त्यस्ता समस्याबाट उम्कने तपाईँले कुनै पनि बाटो देख्नुहुन्न, समाधानको उपाय पनि देखिँदैन, समस्या अझै गम्भीर बन्दै गएको अनुभव गर्नुपर्छ। तर यस्तो अवस्थामा अझ स्थिर हुनु जरुरी छ र अझै दोबर तेबर समय प्रार्थना गर्नुपर्ने हुन्छ, परमेश्वरसँग बिताउनु पर्ने हुन्छ, आफैले अझै आफैलाई ढाडस दिनुपर्ने हुन्छ। यस्तो बेला कति पनि हरेस खानु हुँदैन, किनकि यस्तो समयपछि नै आशिषको ढोका खोलिनेछ, किनकि यो उहाँको जाँचको समय हो। उहाँको समय आउन लाग्दा यस्ता जाँचहरू चाहिँ प्रशस्तै आउन सक्छन्। त्यसकारण हिब्रूको पुस्तक 12 अध्यायमा लेखेको छ कि परमेश्वरले आफ्ना खास छोराछोरीहरूलाई शुद्ध पार्नलाई, निखार्नलाई र आशिष दिनलाई यस्ता किसिमका दुःख कष्ट र सङ्कष्टको बाटो भएर तिनीहरूलाई लानुहुन्छ। सुन जति खारिन्छ त्यति नै त्यो शुद्ध हुन्छ, सुन जति शुद्ध हुन्छ त्यति नै त्यसको मूल्य पनि हुन्छ। येशूका चेलाहरूले पनि भयङ्कर सतावट पाएका थिए, कष्टहरू भएका थिए। यसकारण कसैको जीवनमा अझ धेरै कष्टहरू आइपर्दैछ, सङ्कष्टहरू आइपर्दैछ भनेदेखि त्यो व्यक्ति उहाँको लागि खास व्यक्ति हो, परमेश्वरको विशेष चाहिँ व्यक्ति हो, विशेष पुत्र हो, त्यो विशेष चाहिँ छोराछोरी हो। त्यसले अझै बढी आशिष पाउनेछ। खास आशिष पाउनको लागि त कोही पनि व्यक्ति आगोको भट्टीमा भएर पोलिएर निखारिएर जानुपर्छ, किनकि निखुर चिजको मात्रै असली मूल्य हुन्छ। त्यसकारण मलाकी 3:3 पदले यसरी भनेको छ, उहाँ चाँदी खार्ने र सफा गर्ने जस्तो गरी बस्नुहुनेछ, उहाँले लेबीहरूलाई शुद्ध पार्नुहुनेछ र सुन र चाँदी झैँ शुद्ध पार्नुहुनेछ। तब परमप्रभुका मानिसहरू हुनेछन् जसले धार्मिकतामा भेटी ल्याउनेछन्। यसै गरी 1 पत्रुस 1 अध्यायको 7 पदमा यसरी लेखेको छ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य होस्। त्यसका सङ्कष्टको बाटोमा धैर्य धारण गर्नु र विश्वासलाई साँचो प्रमाणित गर्न सक्नु, यो चाहिँ आशिषको पूर्व सङ्केत हो। तेस्रो चिन्ह वा तेस्रो सङ्केत, परमेश्वर तपाईँसँग बोल्न थाल्नुहुन्छ। जब परमेश्वर तपाईँसँग बोल्न थाल्नुहुन्छ तपाईँ निश्चिन्त रहनुहोस्, किनभने परमेश्वर तपाईँको साथमा भएर निश्चय नै काम गर्नुहुनेछ र आशिषहरू आउनेछन्। विभिन्न किसिमका सङ्कट र परिस्थितिहरूका बाटो भएर जाँदै गर्दाखेरि कतिपटक त्यस व्यक्तिसँग परमेश्वर बोल्न पनि थाल्नुहुन्छ। उहाँ कसैसँग सपनामा बोल्नुहुन्छ, कसैसँग दर्शनद्वारा बोल्नुहुन्छ, कसैसँग वचनहरूद्वारा बोल्नुहुन्छ, परिस्थिति, संयोग, अगमबाणी आदि जस्ता धेरै तरिकाबाट परमेश्वर बोल्नुहुन्छ र तपाईँको विषयमा अथवा तपाईँको बारेमा केही न केही कुरा उहाँले देखाउनुहुन्छ, केही न केही कुरा उहाँले बताउनुहुन्छ। किनभने धेरै पटक पूर्व सूचना वा सङ्केत दिएर नै उहाँले काम गर्नुहुन्छ, तपाईँको जीवनमा आशिष ल्याउनुहुन्छ। परमेश्वर मानिससँग कसरी बोल्नुहुन्छ त भन्ने विषयमा अझै जान्न तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँले यसै च्यानलमा रहेको यो अर्को भिडियो हेर्न सक्नुहुन्छ। परमेश्वर मानिससँग बोल्ने 12वटा तरिकाहरूको विषयमा त्यहाँ भिडियोमा तपाईँ पाउन सक्नुहुन्छ। मेरो परिस्थितिमा पनि परमेश्वर धेरै पटक सपनाहरूद्वारा बोल्नुभएको छ। सपनामा आएर आवाज दिएर, वचन दिएर उहाँ चाहिँ बोल्नुभएको छ। यदि तपाईँहरूले पनि फरक फरक प्रकारका सपनाहरू देख्नुभएको छ तर पनि उस्तै उस्तै अर्थ दिने खालका सपनाहरू छन् भने त्यसको अर्थलाई एकदम ध्यान दिनुहोस्, विचार गर्नुहोस् त्यस्ता सपनाहरूलाई, किनभने यस्तै प्रकारका कामहरू तपाईँको जीवनमा हुन सक्छन्। मैले कठिन समयको सामना गर्दै गर्दा पनि यस्ता धेरै सपनाहरू देखेको थिएँ। मण्डली अगुवाईको सेवा गरेको, वचन प्रचार गरेको जस्ता सपनाहरू देखेको थिएँ जति बेला म यो काम गर्दैन थिएँ। सपनामा कहिलेकाहीँ गाडीमा मानिसहरू बोकेर हिँडेको, कहिले मण्डलीको पुलपिटबाट वचन प्रसार गरेको, मानिसहरू भित्र आएको, कहिले झरीले भिजाएको अर्थात् माथिबाट अभिषेक आइरहेको जस्ता धेरै प्रकारका सपनाहरू मैले देख्ने गर्थेँ। जस्तो प्रकारका सपनाहरू आउँथे, अहिले त्यस्तै प्रकारको सेवा अहिले म गरिरहेको छु। अनि अहिले पनि सपनाद्वारा परमेश्वरले धेरै कुराहरू चाहिँ देखाइराख्नुहुन्छ। त्यसकारण शैतानले सङ्घर्ष अवरोध गर्दा होस् अथवा जाँचको सामना गर्नुपर्दा पनि तपाईँसँग कुनै न कुनै प्रकारले परमेश्वर बोलिरहनु भएको हुनसक्छ। तपाईँले यो कुरा ध्यान दिनुपर्छ। यदि यसो भएको छ भने तपाईँ अझै स्थिर हुनुपर्छ, धैर्य गर्नुपर्छ र कुनै पनि समयमा तपाईँको लागि परमेश्वरले ढोका खोलिदिन सक्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरबाट निश्चय नै धेरै कामहरू हुनेछन्, तपाईँले आशिष पाउनुहुनेछ। त्यसकारण तपाईँ स्थिर रहनुहोस्। चौथो चिन्ह अथवा चौथो सङ्केत, परमेश्वरले शैतानलाई जाँच गर्न अनुमति दिनुहुन्छ। परमेश्वरले आशिष दिनको लागि कहिलेकाहीँ तपाईँलाई जाँच गर्नुहुन्छ, त्यसको लागि शैतानले अनुमति पाउँछ, जस्तो अयुबलाई शैतानले जाँच गरेको थियो। तर त्यस्तो बेलामा जाँचको सामना गर्न तपाईँ तयार हुनुपर्छ। जाँच त्यति सहिलो हुँदैन, जाँच चाहिँ कसरी गर्ने हुन्छ, तर त्यसको अन्तमा चाहिँ सफलता इनाम पनि आउँछ। योबलाई पनि जाँच गरियो, ऊ विश्वासमा पास भएर अन्तमा उसले दोब्बर आशिष पाएको कुरा बाइबलले हामीलाई बताएको छ। शद्रक, मेशक, अबेदनगोलाई पनि आगोको भट्टीमा हालियो, उनीहरूको विश्वासको जाँच गरियो। दानियलको पनि विश्वासको जाँच गरियो, दानियललाई सिंहको खोरमा हालियो। भनिन्छ योहन्नालाई उम्लँदै गरेको तेलको कराईमा चाहिँ हालेको थियो, तर विश्वासको जाँचमा उनीहरू सबै पास भए र सङ्कष्टबाट विजय पाए, उनीहरू चाहिँ बचाइए। त्यसकारण याकूब 1:2 पद अनि 4 पदमा यसो लेखेको छ, मेरा भाइ हो, तिमीहरू विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। त्यसकारण यो जाँचले चाहिँ परिपक्व र पूर्ण बनाउँछ। उहाँको इच्छा जान्नु, परिपक्वतामा बढ्नु र त्यसमा लागि पर्नु नै सबैभन्दा ठुलो बुद्धिमानीको कुरा हो। तर कहिलेकाहीँ आफ्नै गल्ती वा पापको कारण पनि मानिस परीक्षामा पर्छ। कहिलेकाहीँ परमेश्वरले त्यसको विश्वासको जाँच गर्नलाई शैतानलाई अनुमति दिनुहुन्छ। कहिलेकाहीँ परमेश्वर स्वयं बोलेर तपाईँको जाँच गर्न सक्नुहुन्छ। अब्राहमलाई एकमात्र पुत्र बलिदान गर भनेर जाँच गरे जस्तै तपाईँलाई पनि उहाँले जाँच गर्न सक्नुहुन्छ। जे जस्तो जाँच अथवा सङ्कट परीक्षा आइपर्दा पनि तपाईँको जीवनमा चाहिँ यी सबैको उद्देश्य चाहिँ तपाईँलाई बनाउनु हो, तपाईँलाई आशिष दिनु हो, आशिषको योग्य बनाउनु हो। यसकारण आउने आशिषमा सहभागी हुन हर तरहले यसको सामना गर्दै निरन्तर अगाडि तपाईँ बढ्नुहोस्। पाँचौँ चिन्ह अथवा पाँचौँ सङ्केत, परमेश्वर आफैले तपाईँलाई बनाउनुहुन्छ। यसको अर्थ परमेश्वरले तपाईँलाई आशिष दिन चाहना गर्नुभयो भने पहिला तपाईँलाई तयार पार्नुहुन्छ। यी सबै परिस्थितिहरूमा तपाईँ वास्तवमा चाहिँ परमेश्वरलाई तपाईँलाई तयार गर्नुभएको हो भनेर तपाईँले जान्नुपर्ने हुन्छ। सबै परिस्थितिबाट जाँदै गर्दा पनि तपाईँलाई कहीँ न कहीँबाट एउटा आशाको दियो तपाईँको जीवनमा परमेश्वरले पठाउनुहुन्छ। कुनै उत्साह दिने व्यक्ति तपाईँलाई पठाउनुहुन्छ, कुनै साह्रै अप्ठ्यारो गाह्रो परेको ठाउँमा सहायता गर्ने व्यक्तिहरू तपाईँलाई पठाइदिनुहुन्छ, चिठ्याउने व्यक्तिहरू पठाइदिनुहुन्छ। मैले पनि यस्तो परिस्थितिहरूमा सहायता गर्ने, सिकाउने, चिठ्याउने व्यक्तिहरू चाहिँ परमेश्वरले पठाइदिनु भएको अनुभव गरेको छु। परिस्थितिहरू काबुमा नरहे तापनि अथवा अवस्थाहरू बलवान देखिए तापनि तपाईँको हृदयभित्र एउटा विश्वास र एउटा आशा र एउटा भरोसा चाहिँ परमेश्वरले बनाइराख्नुहुन्छ। यदि तपाईँभित्र यो छ भने यो चाहिँ निश्चय नै आशिषको एउटा सङ्केत हो। तपाईँ बन्ने परमेश्वरमा परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ भन्ने कुराको एउटा सङ्केत हो। सङ्कटका दिनहरूमा पनि कहिलेकाहीँ म तँसँग छु भन्ने प्रकारको कुनै कुरा परमेश्वरले कुनै न कुनै रूपमा तपाईँलाई देखाउनुहुन्छ, सङ्केत गर्नुहुन्छ। यसरी तपाईँले विभिन्न सङ्केतहरू दिएर ढाडस दिनुहुन्छ, काम गरिरहनुहुन्छ। तपाईँको जीवनमा यस्ता कुराहरू आइरहेका छन् भने तपाईँले यो कुरा बुझ्नुहोस्, निश्चिन्त हुनुहोस्, ढुक्क गर्नुहोस्, तपाईँलाई उहाँले बनाउँदै हुनुहुन्छ। यसको अर्थ तपाईँको आशिषको ढोका खोल्दै हुनुहुन्छ, तपाईँले आशिष पाउँदै हुनुहुन्छ। तर अब अन्तमा एउटा प्रश्न आउन सक्छ, यदि कसैको जीवनमा यस्ता सङ्केतहरू देखा परिरहेका छैन भने कसरी आशिष आउला त? यदि तपाईँले यस्ता कुनै सङ्केत पाउनु भएको छैन भने सायद तपाईँको जीवनमा कुनै कमजोरी हुन सक्छन्, लुकी छिपिरहेका पापहरू हुन सक्छन्। यसको लागि प्रार्थना गर्दै र पश्चाताप गर्दै जानुपर्छ।
अझै उहाँको राज्य र धार्मिकता खोज्नतिर लाग्नुपर्छ, परमेश्वरको आवाज सुन्नतिर लाग्नुपर्छ, परमेश्वरको भयमा हिँड्न सिक्नुपर्छ। परमेश्वर तपाईँसँग निश्चय नै बोल्नुहुन्छ, किनकि सबै कुरा उहाँको अधीनमा छन्। उहाँको इच्छा बिना कपालको एउटा रौँ पनि झर्ने छैन। निश्चय नै परमेश्वरले तपाईँलाई बचाउन चाहनुहुन्छ, आशिष दिन चाहनुहुन्छ, तर कहिलेकाहीँ हाम्रा कमजोरीले हामीलाई रोकिरहेका हुन सक्छ। म एउटा पद पढ्नेछु, गलाती 6 अध्यायको 8 पद। यो वचनमा यस्तो लेखिएको छ, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। हालेलुया। यहाँहरू सबैको आत्मिक उन्नति होस्। यो वचनमा ध्यान दिनेहरू तपाईँ जतिजना हुनुहुन्छ सबैको जीवनमा भरपुर आशिष मिलेको होस्, मेरो यही प्रार्थना छ।